त्यो ड्राइभरका श्रीमती चाहिँ धेरै हुन्छन् भन्छन् नि, तपाईँको कतिजना छन्?
अब मेरो घरमा त एउटै हो।
बाहिर चाहिँ?
बाहिर रमाइलो त कति जिन्दगीमा कहाँ साध्य हुन्छ त।
होला होइन?
ड्राइभरको नामै नतोकौँ, विराटनगर काठमाडौँ चलाउने पनि हाम्रो साथीहरू हुनुहुन्छ। अगाडि केटी भयो भने मेरो खुट्टा काम्छ भन्ने साथीहरू पनि छ, त्यो साथी म तपाईँलाई भेटाइदिन्छु। उसको बुढा विदेशबाट आउँदै थियो, भोलि बेलुका आइपुग्ने होला, आज आउँदै थियो। अनि तेल हाल्ने ठाउँमा पम्पमा टक्क गाडी छिरेँ, सुमो चलाएको थिएँ मैले त्यतिखेर। अनि रोकेर ल भाडा भनेर सबैसँग मागियो। अनि ऊ त मुसुक्क मुस्काएर भरे तपाईँसँग बसौँला यहाँ उहाँ भन भरे भन्छ त बी नम्बर मान्छे नहाल्नु भनेर उसले सिधै अगाडि मान्छे नहाल्नु मै हाल्छु भन्छ।
ए मान्छे नहाल्नुहुन्छ भने?
छ काउन्टरले मान्छे नहाल्नु भन्छ, अगाडि ऊ आफै हाल्छ।
ए
हाम्रो फ्रिडम हो, फ्रिडम हो।
फ्रिडम हो, जहाँ गए पनि केही भन्नुहुन्न?
म बुढीलाई नि जहाँसुकै जानु जेसुकै गर्नु, भोलि लफडा नपरोस्, मेरो कानले नसुनोस्, मेरो आँखाले नदेखोस्, रिल्याक्स हो। मेरो नि त्यही हो, फोन मोबाइल घरै छोड्छु, फोन आउँछ उठाउँछ। प्रायः अहिलेको लेडिजहरू पछाडि बस्दा बमिट आउँछ भन्छ होइन, अगाडि क्याब होइन होइन, क्याबिनमा बस्नु पऱ्यो, अगाडि बस्नु पऱ्यो, अगाडि बस्नु पऱ्यो।
अनि ड्राइभरकै छेउमा बस्नुपर्ने हो? ए क्याबिनमा।
अब अगाडि बसेपछि गफसप भइहाल्छ यसो, अब उमेर अनुसार त चलिहाल्छ नि होइन र, मान्छेलाई रहर हुन्छ घुम्ने ओर्ने।
नमस्ते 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 गुरुजी, नमस्ते है।
नमस्ते हजुर। नमस्ते हजुर,
के हो तपाईँको नाम? अलि साह्रो बोल्नु है, यहाँ सुनिन्न फेरि, यो गाडीको आवाज पनि आइरहेछ।
मेरो राजकुमार श्रेष्ठ हो।
राजकुमार श्रेष्ठ।
हजुर,
कति भयो गाडी चलाउनु भएको?
मैले चाहिँ 62 सालबाट चलाएको।
62 सालबाट भनेपछि 20 वर्ष हुन लाग्यो, 20 वर्ष पुरा भइसक्यो,
हजुर, भइसक्यो, लगभग मङ्सिरमा हुन्छ।
लामो समय भइसकेछ।
हजुर,
ड्राइभरको जिन्दगी त मोज हुन्छ भन्छन् नि, तपाईँको कस्तो छ?
रिल्याक्सै छ, मलाई नै मजै छ। हो, रमाइलै छ।
होइन, मान्छेको जिन्दगीमा दुईजनाको चाहिँ जिन्दगी एकदम मोज हुन्छ अरे, एउटा पुलिसको, एउटा ड्राइभरको।
हजुर,
तपाईँ ड्राइभर हुनुहुन्छ, तपाईँको पनि जिन्दगी एकदम मोजमा बित्या होला जस्तो लाग्छ, हो?
होइन एउटा त मोजमै बित्या छ अहिलेसम्म चाहिँ होइन, तर ड्राइभरको जिन्दगी सेकेन्डमा नै नसोचे ठाउँमा नि पुग्न सकिन्छ, नसोचे नि हुन्छ, जे पनि हुनसक्छ नि।
कस्तो नसोचेको ठाउँमा भन्नु त?
एक सेकेन्डले गर्दाखेरि कतिले ज्यान गुमाएको छ, कति अङ्ग भङ्ग भएर बसिरहेको छ, त्यो सोच्दा चाहिँ हिँड्न रमाइलो हो होइन। अब रिल्याक्सले हिँड्न पाइन्जेल, गाडी चलाइन्जेल चाहिँ राम्रै छ, रमाइलै छ। अब मान्छे खर्च गरेर घुम्न हिँड्छ, हामी डेली 400 450 उठ्छौँ हिँड्छौँ होइन, दुनियाँ ठाउँमा हेर्छौँ, रमाइलै छ।
नयाँ नयाँ ठाउँमा गयो, ड्राइभरहरूलाई त्यो खानेकुराको पनि एकदम त्यो भेराइटिज हुन्छ। प्यासेन्जरले मिठो खान पाउँदैन, ड्राइभरले मिठो खान पाउँछ क्या।
त्यो चाहिँ पहिला नाइट बसमा हुँदा चाहिँ ठिक थियो, अहिले हिँड्नु तपाईँलाई कुपन नकाटी नदेला, हामीलाई कुपन नकाटी नै देला, तर मलाई ल्याइदिए खाना हजुरलाई दिएर म तपाईँलाई ल्याइदिए खाना खान सक्छु। अहिलेको स्थितिमा चाहिँ त्यस्तो छ। नाइट बसमा होला थाहा छैन, तर डेमा त्यतिको फरक छैन, एउटै खाना।
कहाँ त्यस्तो हुन्छ? तपाईँहरूको लागि त त्यो भित्र छुट्टै कुकरमा खाना पाकेको हुन्छ, तरकारी छुट्टै हुन्छ होइन? त्यो मासु अरूले चिकन त्यो ब्रोइलर खान्छ भने तपाईँहरूले त्यो लोकल खानुहुन्छ।
त्यो चाहिँ हजुर, त्यो चाहिँ यस्तो छ सर, कस्तो छ भने मैले सुनेको चाहिँ मेरो पुर्खादेखि नै ड्राइभर हो र मेरो बाबालाई चाहिँ लट्ठी बोकेर हिँड्नुहुन्थ्यो, ड्राइभर नहोस् छोरा भनेर। म झ्यालबाट हाम फालेर कुद्थ्यौँ कि स्कुल नगइकन गाडी खेल्नलाई सानोमा।
ए
अनि सुन्छु म अङ्कलहरू ठुलबाबाहरूको कुरा, नाइट बस चलाउँदा चाहिँ छुट्टै रुम छुट्टै खाना छुट्टै, हरेक के ससुराली जाँदा भन्दा बेसी हरेक कुरा पाइन्थ्यो अरे भन्ने चाहिँ सुने। तर मैले चाहिँ मनाङ मुस्ताङ यति घुमियो, तर लमजुङ लगभग 60-65 जिल्ला घुमेँ। रमाइलो चाहिँ लमजुङमा लाग्यो।
ए
लमजुङमा भने चाहिँ रिल्याक्स रमाइलो होइन। अब गुरुङ बस्ती धेरै
गुरुङ नि भेटाइयो कि लमजुङमा?
होइन, गुरुङ नि भेटाउन त सबै भेटाइयो, तर सम्मान त्यति धेरै क्या। अब तपाईँ सुरु सुरु मनाङमा हामीले गाडी लाँदाखेरि यसरी गाडी आइदिएको भने कान्ला मुनि झरेर साइड दिन्थ्यो मान्छेले होइन। अनि अब उकालोमा गाडी रोकिदिनु गुरुजी भन्थ्यो, यहाँ त रोक्न मिल्दैन, अडिँदैन गाडी भन्दाखेरि 500 मिटर 1 किलोमिटर माथि लगेर रोक्दा पनि गाली गर्दैन थियो।
ए
अब यहाँ सहर क्षेत्रमा त अझ काठमाडौँमा त स्टप स्टप छ, कुरै भएन। यता पूर्व त ए यहीँ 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 भन्छ, गाडी कुद्रिहाल्छ, डाँडा काट्छ, गाली खाँदै झर्छ, गाली गर्दै झर्छ पेसेन्जर।
अनि त्यो ड्राइभरका श्रीमती चाहिँ धेरै हुन्छन् भन्छन् नि, तपाईँको कतिजना छन्?
अब मेरो घरमा त एउटै हो, बाहिर रमाइलो त कति जिन्दगीमा कहाँ साथी हुन्छ त?
बाहिर चाहिँ? धेरैजना छन् है।
साथीभाइ कति छन् छन् छैनन्। तपाईँको छैन साथीभाइ? कलेज पढ्दाको छ, स्कुल पढ्दाको छ होइन, अब गाउँघरमा खेल्दाको छ।
श्रीमती भनेको।
श्रीमती नै त एउटै त हो नि, अब साथीहरू त केटी केटा धेरै भइहाल्छ।
तर त्यो ठाउँ ठाउँमा जहाँ पुग्यो तपाईँ लमजुङ पुग्नुभयो भने लमजुङमै, झापा पुग्नुभयो भने झापामै, उता त तपाईँको अर्को नुवाकोट पुग्नुभयो भने नुवाकोटमै, त्यो जहाँ जहाँ पुगिन्छ त्यहीँ त्यहीँ त्यो गर्लफ्रेन्डहरू, त्यो
त्यस्तो छैन, बोलीचालीमा चाहिँ छ, तर शारीरिक सम्पर्क भनेको अब त्यो त्यस्तो छैन, घरमै हो। एक स्त्री के भन्छ नि, ब्रह्मचारी, एक स्त्री,
एक नारी ब्रह्मचारी।
एक नारी ब्रह्मचारी, त्यही हो।
त्यस्तो त होइन होला है तपाईँ त।
खै अब तपाईँलाई
कुली ड्राइभरलाई एक नारी ब्रह्मचारी भन्दाखेरि कसैले पनि पत्याउँदैन ल।
यस्तो छ सर, एउटै बोटा फलेको आलु ठुलो सानो फल्छ, एउटै फला फलेको फलहरूलाई आफै भनौँ न, कोही अमिलो कोही गुलियो हुँदैन होइन। अब ड्राइभर मान्छे सबै त्यस्तै छ।
तपाईँको पनि त्यो गर्लफ्रेन्डको फोन आएको हुनुपर्छ पक्कै पनि।
ल तपाईँले लाउड स्पिकरै सुन्नु। हेलो, ब्लुटुथमै छ। हेलो, हजुर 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 हजुर, म गाडी चलाइरहेको छु सर अहिले।
त्यो ड्राइभरलाई चाहिँ त्यो केटीहरूले किन धेरै मन पराउँछन्? त्यो के रहेछ खास कुरा चाहिँ?
अब त्यो वास्तविकता चाहिँ अहिले चाहिँ लागेको छैन, तर बस चलाउँदा अरनीको बसहरू चलाउँदा अहिले पनि छ गाउँघरतिर। यो चाहिँ केटीले ड्राइभरलाई मन पराएको त्यस्तो भन्दा नि कस्तो हुन्छ भने प्राय अहिलेको लेडिजहरू पछाडि बस्दा बमिट आउँछ भन्छ होइन, अगाडि क्याब होइन होइन, क्याबिनमा बस्नु पऱ्यो, अगाडि बस्नु पऱ्यो, अगाडि बस्नु पऱ्यो।
अनि ड्राइभरको छेउमा बस्नुपर्ने हो? ए क्याबिनमा।
अब अगाडि बसेपछि गफसप भइहाल्छ यसो, अब उमेर अनुसार त चलिहाल्छ नि होइन र, मान्छेलाई रहर हुन्छ घुम्ने ओर्ने त्यस्तो। अब
भने त्यो छेउमा बसेपछि गफ हुन्छ, कुराकानी हुन्छ होइन?
अनि चिनजान भयो, साथी भयो, त्यही हो। मैले जानेको चाहिँ त्यति हो।
अनि भाडा पनि नलिने होला होइन?
अब मैले चाहिँ भाडा नलिएर बोक्या भनेको चाहिँ अहिलेसम्म छैन, बरु भ्यालीमा चाहिँ हाम्रो स्टाफहरू चढ्छ, भाडा नलिए भन्छु होइन। अब यत्रो बाटो हेर्नु, 7जना बोक्यो भने 7500 हुन्छ, तेल खान्छ 7500, काउन्टर सानो ओर्न गएर अझ घाटा छ, कसलाई फ्रीमा बोक्ने भनौँ न तपाईँ। ल 7जना मेरै गर्लफ्रेन्ड होला अरे, तेल चाहिँ कहाँबाट ल्याएर राख्नु त ल भन्नु।
भाडा, खाना, खाजा होइन सबै तपाईँहरूले त्यो व्यवस्था गर्नुहुन्छ अरे।
अरूमा छैन होला म भन्दिनँ, तर मैले चाहिँ जिन्दगीमा अहिलेसम्म मनाङ मुस्ताङ चलाउँदैन।
ए तपाईँ पनि झिल्के हुनुहुन्छ, कहाँ बाँकी राख्नु भयो होला
झिल्के त पैसा तिर्छ हिँड्छ, अरू काम भइहाल्छ, मैले गर्ने सहयोग गर्छौँ उनीहरूले त। अब भाडा भनेको मैले मेरो आफ्नै बुढी र बाबा बाहेक सासु ससुरा चढ्दा पनि दिनुहुन्न।
ठ्याक्कै। अब तपाईँले झन्डै 20 वर्ष भएछ होइन गाडी चलाएको, यो 20 वर्षमा कोही न कोही त त्यसरी जोडियो ल भन्नु त, त्यो एक दुईवटा घटना भन्नु त।
जोडिन त कति जोड्यो मैले, अब मेरो दिमागमै छैन, अट्दैन होइन।
होइन एउटा दुईवटा भन्नु त ल तपाईँले, ल एउटा भन्नु त।
ल एउटाले भन्दै थियो कि चढ्यो आयो, मैले लमजुङबाटै ल्याएको गुर्सिनी होइन, उसको बुढा विदेशबाट आउँदै थियो, भोलि बेलुका आइपुग्ने होला, आज आउँदै थियो।
अँ अँ अँ
अनि तेल हाल्ने ठाउँमा पम्पमा टक्क गाडी छिरेँ, सुमो चलाएको थिएँ मैले त्यतिखेर।
अँ
अनि रोकेँ, रोकेर ल भाडा भनेर सबैसँग मागियो।
अँ
अनि ऊ त मुसुक्क मुस्काएर भरे तपाईँसँग बस्नु यहाँ उहाँ भन, भरे सँगै बस्यो नि नसँगै अहिले तेल हाल्नु चाहिँ पैसा ल्याउनु भने भाडा थियो कति त्यतिखेर 550 थियो, 1000 रुपियाँ दियो, तेल हालेँ, मैले त्यसलाई खाना पनि खुवाइदिएँ।
अँ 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 अँ
अनि कलङ्कीबाट स्वयम्भू जाने गाडी पनि हालिदिएँ ट्याक्सीमा, म सिधा लागेँ, म कौशलधारा आउने यता लागेँ, तर उसलाई दोहोऱ्याएर पैसा दिएँ।
अँ अँ अँ।
त्यही हो एउटा रेकर्ड, नत्र आजसम्म मलाई कसैले म भाडा दिन्न ए छैन।
अनि पछि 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 फोन गर्छ कि गर्दैन त्यसले फेरि?
पछि जाने बेला नि गयो, अनि जाने बेला चाहिँ अहिले पैसा छैन भन्यो।
अँ
अनि पछि 2 हप्ता जति पछि माछा मगाएको थिएँ मैले, नालमा भन्ने थियो क्या, सुकुटी माछा मिठो हुन्थ्यो, अनि किलोको 500 550 भनौँ, त्यही ल्याइदियो।
अँ उम्, अँ अँ।
भाडा भनौँ कि के भनौँ होइन, यहाँ इन्ट्री गर्न लगाएको, त्यहाँ इन्ट्री गर्नुपर्छ।
ए अँ अँ, जाउँ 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 न जाउँ। अँ। ए कति ठाउँले इन्ट्री गरिसक्यो हामीले? हिँडेदेखि कति ठाउँमा गऱ्यौँ ल भन्नु त?
2 ठाउँमा गऱ्यो, अझ 1 ठाउँ 2 ठाउँ 3 ठाउँ 4 ठाउँ 5 ठाउँ अझै छ होला 6-7।
अनि 6-7 ठाउँ चाहिँ किन इन्ट्री गर्नुपर्ने छ यो?
यही माग मेरो पनि हो, यातायात महासङ्घको हाम्रो सरहरूसँग म अझ सरोज सिटौला भनेको नाम सुने यातायात महासङ्घकै होला कुरा गरेँ हो।
अँ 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 हो हो।
उहाँसँगै प्रश्न गर्न चाहन्छु म अझ यो मार्फत है। उहाँ म यातायात क्षेत्रको फलाना व्यक्ति भनेर हिँड्नु भएको छ, यातायातसँग के गर्नु भएको छ अहिलेसम्म
अब यातायात, नेपाल यातायात व्यवसायी महासङ्घको अब अध्यक्षमा उहाँ लड्दै हुनुहुन्छ क्या चुनाव लड्नु।
महासङ्घ? उहाँलाई म अझ भन्दैछु, उहाँ पनि लोकल गाडी चलाएर नहिँडे पनि बसेर हिँड्नु, ट्राफिकले कस्तो व्यवहार गर्छ। अब 1790 रुपियाँ भाडा छ विराटनगर काठमाडौँ, इबीले हजारमा बोकेर हिँड्छ, यो इबी हजारमा 800मा बोकेर हिँड्छ होइन।
ए अँ, यसले हजारमै बोक्छ। ए अँ,
अब ट्राफिकको त्यत्तिकै छ, 10 रुपियाँ बढी लिँदा चाहिँ हामीलाई गाडी राख्न सक्छ, 5000 जरिमाना गर्न सक्छ भने, अनि पेसेन्जरले चाहिँ 800-800 घटाएर जाँदा त्यो पेसेन्जरलाई कारवाही किन हुन्छ?
तपाईँ हामी कस्तो रमाइलो कुरा गरिरहेको छौँ, फेरि अर्कोतिर बढाइदियौँ क्या हामी।
अब एउटै त हो, त्यही त नि। अब के गर्नु ल भन्नु, त्यो पनि एउटा विषय हो नि। बाटोमा कम्ता दुःख छ त गाडी लाइनमा,
रमाइलो कुरा गरिरहेको छौँ, फेरि अर्कोतिर बढाइदियौँ क्या हामी।
अब एउटै त हो, त्यही त नि। अब के गर्नु ल भन्नु,
तपाईँ अब यसरी बाहिर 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 हिँड्दाखेरि घरमा भाउजूले चाहिँ के भन्नुहुन्छ तपाईँलाई?
हाम्रो फ्रिडम हो, फ्रिडम हो।
फ्रिडम हो, जहाँ गए पनि केही भन्नुहुन्न?
म बुढीलाई नि जहाँसुकै जानु जेसुकै गर्नु, भोलि लफडा नपरोस्, मेरो कानले नसुनोस्, मेरो आँखाले नदेखोस्, रिल्याक्स हो। मेरो नि त्यही हो, फोन मोबाइल घरै छोड्छु, फोन आउँछ उठाउँछ।
भनेको काहीँ न काहीँ त्यो शङ्का उपशङ्काहरू त हुन्छ होला।
पहिला थियो।
ए पहिला चाहिँ थियो, अनि कसरी त्यो मिल्यो कसरी फेरि?
अब पहिला लोकल गाडी चलाउँथेँ, फोन आउँदा उसलाई त्यस्तो डाउट लाग्थ्यो होला। विराटनगर चलाएकै 10 वर्ष भयो, अब फोनै आउने सबै पेसेन्जरको हो, अनि डाउट भएन।
ए अँ
पहिला पहिला चाहिँ हुन्थ्यो, लोकल गाडी चलाउँदा त अब फोन आउँथ्यो नि त।
अँ, झगडा पनि भएको छ त्यसरी?
कहिलेकाहीँ बुढाबुढीहरू ठाको ठुको त भइहाल्छ,
होइन, त्यो विषयले लिएर।
भएको छ कहिलेकाहीँ
ए अँ
हुन्छ, कहिलेकाहीँ बुढाबुढी भइहाल्छ नि। सरकारी अफिसमा जागिर खानेकै त हुन्छ, स्टाफ सँगसँगै किन हिँडिस् भनेर भने हामी त गाडी लाइनमा एनी टाइम गाडीमै हो।
अँ अँ अँ,
अब गाडीमा को को हुन्छ हुन्छ होइन, बोल्नु परिहाल्यो यसरी तपाईँसँग जस्तो।
भइहाल्छ होइन। अँ
यहाँदेखि काठमाडौँ पुगुन्जेल त दुई चारवटा गफ गर्नै पऱ्यो, परेन?
अँ, यसो छेउमा केटा मान्छे भन्दा पनि छोरी मान्छे भइदियो भने त्यो बाटो पास भएको पनि छिटो सजिलो गरी पर्छ होला होइन?
ए ड्राइभरको नामै नतोकौँ, विराटनगर काठमाडौँ चलाउने पनि हाम्रो साथीहरू हुनुहुन्छ।
अँ अँ
अगाडि केटी भएन भने मेरो खुट्टा काम छ भन्ने साथीहरू पनि छ, त्यो साथी म तपाईँलाई भेटाइदिन्छु।
अँ
तर मलाई चाहिँ के लाग्छ भने गाडीभरि पेसेन्जर होस्, बुढा होस् बुढी होस्, हरेक चिजको होस् क्या, अगाडि बस्ने चाहिँ ननिदाएर बोल्ने होस्, त्यति हो।
अँ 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 अँ
तपाईँ हुनुहुन्छ नि, तपाईँ अब बेला बेला त निदाउनुहुन्छ, तपाईँलाई निदा लाग्छ, ठिक छ, तर निदाइ नरहोस्।
अँ अँ, के भनेको त्यो खुट्टा काम्छ भनेको? त्यो खुट्टा काम्छ भनेको के भनेको?
उसको त्यो एउटा नेचर होला क्या, अगाडि केटी भएर नि गाडी चलाउनु झ्याउ लाग्ने होइन, अब खुट्टा काम छ भन्नाले अब उसलाई मन नलाग्ने होला नि,
नेचर होला। अँ तर होइन, त्यो त फेरि ड्राइभरको विशेषतै होला।
सबैमा लागु हुन्न सर, होला छैन मैले भन्दिनँ नि, हाम्रै साथीहरू त्यस्तो बोल्ने पनि छन् होइन, उसको चाहिँ हरेक टाइम अगाडि केटी नै भए पनि छन्, हेर्छु भन्छ त बी नम्बर मान्छे नहाल्नु भनेर, उसले सिधै अगाडि मान्छे नहाल्नु मै हाल्छु भन्छ छन्, काउन्टरले मान्छे नहाल्नु भन्छ, अगाडि ऊ आफै हाल्छ।
अँ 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 अँ, ए मान्छे नहाल्नु भन्छ उसले। ए अँ अँ, ए ए ए, त्यहाँ चाहिँ केटी राख्नको लागि होइन काउन्टरबाट टिकट नकाट भनेको त्यो।
मलाई त्यो हो नकाट्नु मेरो लागि रोकेर राख्नु भन्छ।
ओके।
तर मलाई चाहिँ त्यो छैन, गाडीभरि पेसेन्जर भयो मलाई आज एकदम खुसी छ, लोकल मान्छे भयो भने भरि छ, काठमाडौँ जाने त छैन।
तपाईँ के नाम भन्नुभएको थियो?
राजकुमार श्रेष्ठ,
ओके, मैले यो इटहरीबाट काठमाडौँ जाने क्रममा राजकुमारजी उहाँसँग कुराकानी गरेँ।
राजकुमार श्रेष्ठ
एकदम रमाइलो कुराकानी, खास गरेर ड्राइभरको अनुभव चाहिँ कस्तो हुन्छ त यो गाडी चलाउँदाखेरि। उहाँहरू त घरमा भन्दा बाहिरतिर धेरै लामो समय हुनुहुन्छ, यात्राकै क्रममा हुनुहुन्छ र त्यो यात्रा गर्दाखेरि अब त्यो प्यासेन्जर बोकेर हिँड्ने गाडी भइसकेपछि प्यासेन्जर धेरै हुन्छन्। त्यो अनुभवको कुरा गरेँ, उहाँले धेरै इन्ट्रेस्टिङ कुरा गर्नुभएको छ। भिडियो हेर्नुहोला र तपाईँलाई लागेको कमेन्ट पनि गर्नुहोला। हवस् त, नमस्ते। नमस्ते गरिदिनु तपाईँले पनि।
नमस्ते। कतिपय कुरा बढी बोलिया होला, मिलाएर बुझिदिनु होला।